Himshikhar election update.
हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ इलाम नगरपालिकाका नवनिर्वाचित नगर प्रमुखसँग। उहाँसँग सम्पर्कको प्रयास गरिरहेका छौँ। इलाम नगरपालिकामा नवनिर्वाचित प्रमुख रहनुभएको छ केदार थापा नेपाली कङ्ग्रेसबाट। उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग सम्पर्क स्थापित हुने प्रयास पनि हामीले गरिरहेका छौँ र इलाम नगरपालिकाका नवनिर्वाचित प्रमुख केदार थापासँग हामी सम्पर्कको प्रयासमै छौँ यति बेला। त्योभन्दा अगाडि म यहाँहरूलाई फिदिमतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। फिदिमतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउनुभन्दा अगाडि फेरि पनि म इलामतर्फ यहाँहरूलाई डोर्याएर ल्याउन चाहेँ। यति बेला भने मसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ इलाम नगरपालिकाका नवनिर्वाचित प्रमुख केदार थापा। आउनुहोस्, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। केदार सर नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार,
आरामै हुनुहुन्छ?
ठिकै छ।
अब विजय हासिल गरिसक्नु भएको छ, निर्वाचित भइसक्नु भएको छ, दिनभरको धपेडी पनि थियो होइन, त्यसैले मैले तपाईँलाई आराम हुनुहुन्छ भनेर सोधेँ।
साउन्डै सानो आयो, मैले सुन्दै सुनिनँ।
हाम्रो प्राविधिक साथीहरूले त्यसलाई मिलाउने प्रयास गरिराख्नु भएको छ। मास्टर कन्ट्रोल रुमका साथीहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु। अहिले सुन्दै हुनुहुन्छ हामीलाई?
साउन्ड तपाईँको साउन्डै राम्रो छ, बुझिनँ मैले, एकदम सानो छ यो, बुझ्दै बुझिनँ।
हामी त्यसलाई मिलाउने प्रयास गरिरहेका छौँ। प्राविधिक साथीहरू त्यसमा खटिराख्नु भएको छ। अहिले तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ?
अघिको चाहिँ त्यो मोबाइलबाट आएको एकदम राम्रो थियो, अहिले सानो छ साउन्डै।
फेरि पनि उहाँसँग सम्पर्क गर्नका लागि मैले हाम्रो मास्टर कन्ट्रोल रुमका साथीहरूलाई अनुरोध गरेँ। उहाँसँग फेरि पनि हामी सम्पर्क गर्नेछौँ। इलाम नगरपालिकाका नवनिर्वाचित प्रमुख केदार थापासँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामी उहाँसँग उहाँका भिजन लगायतका विषयमा पनि कुराकानी गर्नेछौँ। अबको इलाम नगरपालिका कस्तो हुन्छ त भन्ने विषयमा उहाँसँग विशेष गरेर हामी केही कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। केदारजी सुन्दै हुनुहुन्छ अहिले हामीलाई?
अलिअलि सुनिन्छ ल भन्नु त।
तपाईँलाई मैले अघि नै पनि स्वागत भनिसकेको छु होइन, अब म सिधै कुराकानीलाई जोड्न चाहेँ।
हजुर,
सबैभन्दा पहिला तपाईँलाई बधाई छ र सफल कार्यकालको शुभकामना पनि हाम्रो तर्फबाट।
धन्यवाद धन्यवाद।
सुरुमै मैले तपाईँलाई प्रश्न राखेँ, अब तपाईँको भिजन के छ, इलाम नगरपालिकालाई कस्तो बनाउनुहुन्छ अबको 5 वर्षमा?
अब इलाम नगरपालिकालाई यो एउटा राज्य पुनर्संरचना पश्चात बनेको नगरपालिका चाहिँ साबिक नगरपालिकाभन्दा ठुलो नगरपालिका छ। यो ग्रामीण क्षेत्रहरूले भरिएको वार्डहरू छ, त्यहाँ विकासका पूर्वाधारहरू पुगेको छैन। स्वास्थ्य शिक्षा जस्तो पूर्वाधार, खानेपानी जस्तो समस्याहरू धेरै वार्डहरूमा छ। अब के छ भने यो साबिक नगरपालिका चाहिँ विकासको दृष्टिकोणले अब धेरै पुरानो 15 सालको नगरपालिका, विकासका पूर्वाधारहरू चाहिँ धेरै बनिसकेको अवस्था छ। यहाँ चाहिँ अब यो सदरमुकाम पनि रहेको हुनाले यसमा संरचनाको हिसाबले र अन्य विकास निर्माणका कुराहरूले, भौतिक पूर्वाधारको हिसाबले सबै धेरै कुराहरू भइसकेको हुनाले अब हाम्रो कम्तीको पनि यो नगरभित्रका ग्रामीण क्षेत्रहरूमा भएका वार्डहरूलाई भौतिक पूर्वाधार, त्यसपछि खानेपानी, शिक्षा, स्वास्थ्य जस्ता कुराहरू र त्यहाँका नागरिकहरूको जो विपन्न छ, उहाँहरूको चाहिँ कुनै पेसा व्यवसाय छैन, यो क्षेत्रहरूलाई चाहिँ कम्तीको पनि विकासको दृष्टिकोणले त्यहाँका नागरिकहरूको आय आर्जनको हिसाबले र रोजगारीको हिसाबले केही अब कृषि उपज उत्पादनको क्षेत्रमा हामीले जोड दिनुपर्ने, व्यावसायिक पशुपालनको क्षेत्रमा चाहिँ जोड दिनुपर्ने छ। र त्यो जबसम्म हामीले त्यो ग्रामीण क्षेत्रमा भएका विपन्न वर्ग जसको पर क्यापिटा प्रति व्यक्ति आय एकदम कम छ, बिहान बेलुका चाहिँ उनीहरूलाई गुजारा गर्न पनि कठिन छ, त्यो समस्या छ, त्यो क्षेत्रहरूमा हामीले चाहिँ कृषिमा चाहिँ अनुदान दिएर चाहिँ कृषि उत्पादन गर्ने कुरा, व्यावसायिक पशुपालन गर्ने कुरामा चाहिँ हामीले जोड दिनुपर्छ भन्नेमा हामीलाई लागेको छ। र हामीले विकास निर्माणदेखि अन्य गतिविधिहरू अब बढी हामी ग्रामीण क्षेत्र जो वार्डहरू छ पूर्वाधारहरूको अपुग भएको त्यो ठाउँबाट सुरु गर्ने हामीले सोच राखेका छौँ।
काम गर्न तपाईँले भने जस्तो काम गर्न कतिको सहज होला भन्ने अनुमान लाउनु भएको छ तपाईँले, किनभने यो काम गर्न त धेरै गाह्रो हुन्छ भनेर पनि भन्ने गर्नु भएको छ होइन। अहिले बिदा भएर जान लाग्नुभएका जनप्रतिनिधिहरूले त्यो भनी पनि राख्नु भएको छ। त्यसैले गर्दा काम गर्न कतिको सहज होला भन्ने अपेक्षा छ यहाँलाई?
अब काम त यस्तो हुन्छ, अब चाहिँ मुख्य कुरा रह्यो साधन स्रोतको कुरामा।
हजुर।
अब हामीले अब त्यसै पनि हामी गरिब मुलुकका नागरिकहरू पर्याप्त मात्रामा चाहिँ हाम्रो अब चाहिँ हामीसँग चाहिँ पुँजी हुन सक्दैन, चाहिँ बजेट हुन सक्दैन। यो कारणले अब केही कठिनाइहरू हुन सक्ला। तथापि अब काम गर्नलाई त अब चाहिँ ग्रामीण क्षेत्रमा हामीले काम गर्नलाई अब बढी चाहिँ हामीले चाहिँ अब तल्लो वर्गका मान्छेहरूलाई चाहिँ केही योगदानहरू गर्नुपर्ने हुन्छ। उनीहरूलाई चाहिँ अब एउटा व्यावसायिक हिसाबले चाहिँ केही काममा लगाउनु पर्ने हुन्छ। यिनै कुराहरू हुन्। अरू त केही खास केही छैन। इलाम नगरपालिकामा यी ग्रामीण क्षेत्रमा रहेको बाटाहरू पनि राम्रोसँग चाहिँ आवत जावत गर्नेछन्। अब यसलाई चाहिँ क्रमिक रूपमा चाहिँ एउटा ब्ल्याक टपको रूपमा, ग्राभलको रूपमा, अल वेदर चल्ने किसिमको चाहिँ बाटोहरू निर्माण गर्न चाहिँ बाँकी छ। र त्यस्तो अब कठिन नहोला भन्ने लाग्छ मलाई। अब त्यो त गर्दै जानुपर्छ, एकैचोटि जादुको छडी जस्तो हुने कुरा त भएन। बिस्तारै बिस्तारै अब क्रमिक रूपमा चाहिँ गर्दै जाने हो।
अब जस्तो तपाईँले नगरपालिका प्रवेश गरेर पद बहाली गर्दै गर्दा सबैभन्दा पहिला चाहिँ म यो काम गर्छु भनेर केही भिजन बनाउनु भएको छ, केही त्यस्तो लिस्टिङ गर्नु भएको छ?
छ, त्यो त किन नहुने,
भन्न मिल्छ अहिले?
मिल्छ, किन मिल्दैन।
कृपया भनिदिनु होला।
पहिलो कुरो के छ भने नगरवासीहरू जो चाहिँ नगरपालिकामा सेवा लिन आउँछन् उनीहरूलाई निष्पक्ष र छिटो सरितो र सुशासनको प्रत्याभूति हुने गरी सेवा दिन जरुरी छ, एउटा कुरा। र के छ भने अब अहिले नगरका चाहिँ तमाम नागरिकहरूको कुरा के छ भने यो चाहिँ अहिले चाहिँ नि सम्पत्ति करको नाममा, अन्य ट्याक्सको नाममा, सिफारिसहरूको कुराहरूमा, पेसा व्यवसायको कुराहरूमा हामीलाई एकदम हाम्रो चाहिँ स्रोतभन्दा पनि बढी चाहिँ हामीले यो करहरू ट्याक्सहरू तिर्न पर्ने चाहिँ अवस्थाहरू छ। योबाट चाहिँ केही छुट गराइदिएदेखि हुन्थ्यो भन्ने कुराहरू उहाँहरूको छ। यी कुराहरूलाई पनि मध्यनजर गरेर हामीले सकेसम्म चाँडोभन्दा चाँडो उनीहरूलाई केही उहाँहरूको चाहिँ जो बोझ महसुस गर्नुभएको छ आर्थिक हिसाबले त्यसलाई के गर्न सकिन्छ, यी कुराहरूमा चाहिँ हामी छलफल गरेर राजस्वसँग चाहिँ राजस्व परामर्श लिएर यो कामहरूलाई चाहिँ अगाडि लिएर जाने सोच छ हाम्रो। र अब के छ भने यो छिटो सरितो र निष्पक्ष प्रशासन दिने कुरामा त्यहाँभित्र भएका गलत गतिविधि र क्रियाकलापहरू पनि हुनसक्छ। त्यसलाई पनि हामीले अब सेवाग्राहीहरूलाई दिने सेवामा त्यो चाहिँ निष्पक्ष ढङ्गले निस्वार्थ हिसाबले चाहिँ दिनुपर्छ भन्ने कुरामा पनि हाम्रो त्यो रहनेछ। अब यस्तै हो काम गर्ने भन्ने त होइन। अब नगरलाई, यो नगर जो छ नगरलाई अब हामीले सफा सुग्घरको हिसाबले स्वच्छ र सफा सुग्घर बनाउनको लागि चाहिँ हामीले त्यो प्रयत्न गर्नुपर्छ। यो नगरलाई, नगर यो बजार केन्द्रित नगरलाई त्यो कामहरू छ। अन्य कुरा त अब हामीले त्यहाँभित्र गएर अन्य कुराहरूमा अब परामर्श गरेर चाहिँ प्राथमिकताको आधारमा अगाडि जाने कुराहरू छन्।
जस्तो अब तपाईँहरू घर दैलो अभियान, यो मतदानभन्दा अगाडिसम्म, मौन अवधिभन्दा अगाडिसम्म जब घर दैलो अभियानमा तपाईँहरू लाग्नुभयो त्यो बेला तपाईँहरू घर घरमा पुग्नु भएको छ, नागरिकको अपेक्षा चाहिँ के रहेछ, के पाउनुभयो तपाईँहरूले?
नागरिकको अपेक्षा के छ भने अब ग्रामीण क्षेत्रका नागरिकहरूको अब हामीलाई राजनीतिक आस्थाको हिसाबले विभेद गरियो चाहिँ अब जस्तो घरबासको कार्यक्रम आउँदा त्यसपछि गएर कृषि अनुदानका कुराहरूमा चाहिँ अब विभेद गरियो भन्ने कुराहरू, त्यस्ता कुराहरू आएका छन्। अब यस्ता कुराहरूलाई हामीले आगामी दिनमा हामी तपाईँलाई कसैलाई पनि आस्थाको हिसाबले विभेद गर्दैनौँ। हामी चाहिँ अति गरिब गरिब भनेर चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ वर्गीकरण गरेर उहाँहरूलाई दिनुपर्ने सेवा सुविधामा यो डेटा लिएर हामीले त्यो उहाँहरूलाई सुरुमा हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो डेटा एनालाइसिस गरेर हामीले त्यसको आधारमा चाहिँ अब उहाँहरूको माग बमोजिम हामी अगाडि जानुपर्छ भन्ने हामीले सोचेका छौँ।
अब शिक्षाको हकमा कुरा गरौँ, शिक्षाका विकासका लागि चाहिँ तपाईँले के गर्ने योजना बनाउनु भएको छ नगरमा?
अलि बुझिएन मैले के भन्नु।
हजुर, शिक्षाको हकमा कुरा गरौँ। शिक्षाको हकमा कुरा गर्दा अब शिक्षालाई कस्तो बनाउने तपाईँको भिजन छ नगरपालिकामा?
अब के छ भने शिक्षाको क्षेत्रमा चाहिँ अब के भन्छन् भने पटक्क हाम्रो शिक्षामा चाहिँ अब ध्यान नदिएको अवस्था, शिक्षामा चाहिँ खालि आस्थाको हिसाबले कुन शिक्षकलाई कहाँ पुर्याउनु पर्ने, कुन शिक्षकलाई कहाँ पुर्याउनु पर्ने आस्थाको हिसाबले चाहिँ शिक्षकहरूलाई पूर्वाग्रही ढङ्गले हेर्ने व्यवहार मात्रै भयो। शिक्षाको गुणस्तर वृद्धि गर्ने कुरामा त्यो विद्यालयलाई भौतिक स्रोत साधनले चाहिँ सुसज्जित गर्ने कुरामा कुनै केही हुन सकेन भन्ने कुराहरू छ। र हामीले त हाम्रो प्रतिबद्धता भनेका छौँ, सामुदायिक विद्यालयलाई एउटा वार्डमा एउटा नमुना विद्यालयको रूपमा चाहिँ विद्यालय चाहिँ अङ्ग्रेजी शिक्षा, वैज्ञानिक शिक्षा, प्रविधियुक्त शिक्षा हामी दिने प्रयत्न गर्छौँ। त्यो विषयमा हामी तपाईँहरू ढुक्क हुनुहोस्, त्यो ढङ्गले चाहिँ दिन्छौँ भनेको छौँ। यसरी नै हामीले यो शिक्षाको क्षेत्रमा चाहिँ अब जो गरिब छ, जसले चाहिँ निजी विद्यालयमा चाहिँ अब पढाउन सक्ने हैसियत छैन, चाहिँ यो सरकारी विद्यालयमै पढाउनुपर्छ। अहिले के छ भने ग्रामीण क्षेत्रमा पनि शिक्षा क्षेत्रमा अहिले जो यङ जेनेरेसनहरू चाहिँ उहाँ शिक्षकहरू भएर जानुभएको छ, उहाँहरू अङ्ग्रेजी शिक्षा, अहिलेको प्रविधियुक्त शिक्षा पनि राम्रोसँग चाहिँ त्यो चाहिँ शिक्षण गर्न सक्ने चाहिँ जनशक्ति गाउँमा पनि छ। उहाँहरूलाई त्यो सबै कुरा चाहिँ हेरेर हामीले एउटा विद्यालयलाई नमुनाको रूपमा चाहिँ प्रबन्धन गर्ने विषयमा हामीलाई स्रोत साधन जनशक्तिको कुनै केही समस्या पर्दैन। त्यो हुनाले त्यो पाटोमा पनि हामीले अब गरिब विपन्न जसलाई चाहिँ अब एउटा हिंसा बोध छ, हामीले छोराछोरी पढाउन पाएनौँ भन्ने, उनीहरूलाई हामीले चाहिँ यो अहिलेको यो वैज्ञानिक शिक्षा, अब अङ्ग्रेजी शिक्षा, प्रविधियुक्त शिक्षा पढाउने कुरामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ बढी जोड दिएर चाहिँ उहाँहरूको छोराछोरी त्यो पढ्ने वातावरण हामीले सिर्जना गर्ने हाम्रो एउटा सोच पनि छ। अर्को कुरा के छ भने जो देनदार छ, जसले एससी चाहिँ राम्रो विषयमा चाहिँ पास गरेको छ, त्यस्ता विद्यार्थीहरूलाई चाहिँ अब राम्रो त्यो विज्ञान विशेष भोलि डक्टरको लागि र भोलि चाहिँ अब एउटा कृषि विशेषज्ञको लागि, एउटा भेटनेरी डक्टरको लागि पढ्न सक्ने योग्यता क्षमता भएका विद्यार्थीहरूलाई छात्रवृत्तिको रूपमा पनि नगरपालिकाको तर्फबाट हामी पढाउँछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गर्छौँ। त्यसलाई चाहिँ अब वर्षमा कतिजना कसरी पढाउने भन्ने सन्दर्भमा एउटा नीति बनाउनु चाहिँ जरुरी छ। त्यो नीति बनाएर त्यो पनि हामीले सुरु गर्छौँ भनेको।
अब थोरै स्वास्थ्यको हकमा पनि कुरा गरौँ होइन, स्वास्थ्य अलि संवेदनशील विषय पनि हो। स्वास्थ्यको हकमा कुरा गर्दा तपाईँसँग के त्यस्तो योजना छ अब?
स्वास्थ्यमा पनि अब के छ भने स्वास्थ्यको क्षेत्रमा चाहिँ स्वास्थ्य चौकीहरूमा चाहिँ एउटा ल्याबको व्यवस्था गर्ने र डिजिटल एक्सरे मेसिन समेत त्यहाँ राखिदिने र एउटा प्राविधिक चाहिँ राखेर त्यो उसलाई प्रारम्भिक चरणको चाहिँ कुनै पनि समस्याहरू हो भने त्यहीँ एक्सरे गर्ने चाहिँ त्यो त्यही स्थानमा चाहिँ स्वास्थ्य चौकीमा एक्सरे गर्न सकिने र त्यस्तै चाहिँ अब यतापट्टि ल्याब एउटा टेक्निसियन राखेर ल्याबका चाहिँ इक्विपमेन्टहरू राखेर प्रारम्भिक चरणको चाहिँ अब जस्तो रगत परीक्षण, अब चाहिँ पिसाब परीक्षण, स्टुल दिशा स्टुल टेस्ट जस्ता कुराहरू पनि त्यहीँबाट गराउने र त्यो प्रारम्भिक चरणको चाहिँ रोगहरूको डायग्नोसिस गर्ने प्रविधि पनि त्यो चाहिँ वार्ड स्तरको चौकीमा चाहिँ प्रबन्धन गर्ने भन्ने हाम्रो लक्ष्य छ।
अब त्यसै गरी युवा, विशेष गरेर त युवा लक्षित कार्यक्रम चाहिँ के के ल्याउनुहुन्छ तपाईँ आफ्नो कार्यकालमा 5 वर्षभित्रमा युवाका लागि चाहिँ के के गर्नुहुन्छ अब?
अब ग्रामीण क्षेत्रमा रहेका युवाहरू मैले अघि भने नि है, त हामीले कम्तीको पनि एउटा व्यावसायिक कृषि पालन चाहिँ पशुपालन गर्न सक्ने, जसो मासुजन्य वस्तुको चाहिँ उत्पादन गर्नको लागि चाहिँ अब खसी कुखुरा चाहिँ पाल्न सक्ने होइन, यस्ता कुराहरूलाई चाहिँ अब के गर्न सकिन्छ? अब व्यावसायिक रूपमा चाहिँ कृषि चाहिँ उत्पादन गर्ने, पशुपालन गर्ने, मासुजन्य वस्तु उत्पादन गर्ने कुरामा चाहिँ इन्करेज गर्ने, त्यहाँ चाहिँ हामीले उत्प्रेरणा दिने र चाहिँ अनुदानको व्यवस्था गर्ने। त्यो गरियो भने गाउँमा चाहिँ युवा वर्गहरू कम्तीको पनि चाहिँ रोजगारीको अवसर प्राप्त गर्छन्। आफ्नै घरमा उत्पादन गर्ने, आफ्नै घरमा रोजगारी चाहिँ सिर्जना गर्ने यस्ता कामहरू भयो भनेदेखि त्यो बेरोजगारी समस्या पनि हल हुन्छ भन्ने हामीले सोचेको छौँ। र भविष्यमा यो विषयमा पनि अब के गर्न सकिन्छ त्यो विषयमा पनि हामीले चाहिँ एउटा नीति ल्याउने हामीले सोच गरेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ इलाम नगरवासीलाई तपाईँ?
अन्त्यमा के छ भने अब हामी यो चाहिँ नगरपालिकामा हामीले कम्तीको पनि अहिले समय सापेक्ष एउटा परिवर्तनको अनुभूति हुने किसिमको कार्यक्रमहरू लिएर जानुपर्छ। कम्तीको पनि हाम्रो अहिलेको यो 79को चाहिँ यो स्थानीय तहको निर्वाचनले निर्वाचित भएर गइसकेपछि तमाम नागरिकहरूले कम्तीको पनि परिवर्तनको अनुभूति, त्यो परिवर्तन के हो भने नागरिकहरूको उनीहरूको जीवन स्तर उठ्नको निमित्त, जीवनयापनको निमित्त शिक्षा, स्वास्थ्य र कृषि जस्तो क्षेत्रमा चाहिँ निर्बाध रूपमा चाहिँ काम गर्न सक्ने र काम गर्न सक्ने, उत्पादन भएको बजारीकरण गर्न सक्ने त्यो वातावरण चाहिँ बनाउनुपर्छ भन्ने सोचमा छौँ हामी। अब अहिले चाहिँ अब हाम्रो जनप्रतिनिधि परिषदले चाहिँ हामीले गर्ने भन्ने कुराहरू यिनै हो।
यिनै कुराहरूलाई चाहिँ बढावा दिएर जानुपर्छ भन्ने चाहिँ हाम्रो सोच रहेको कुरा तपाईँको यो चाहिँ टेलिभिजन म यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु।
हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि आभार व्यक्त गर्दै फेरि पनि यहाँको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्दछौँ हामी।
धन्यवाद। तपाईँले पनि अब आगामी यो स्थानीय तहमा निर्वाचित भएर के गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो एउटा समाचार माध्यमबाट सम्प्रेषण गर्ने चाहिँ अवसर दिनुभयो। यसमा तपाईँलाई म एउटा ईलाम नगरपालिकाको निर्वाचित मेयरको तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो ईलाम नगरपालिकाका नवनिर्वाचित प्रमुख केदार थापा। उहाँ नेपाली कङ्ग्रेसबाट ईलाम नगरपालिकामा नवनिर्वाचित मेयर हुनुहुन्छ केदार थापा। उहाँसँग हामीले उहाँका भिजन, अब के गर्नुहुन्छ तपाईँ निर्वाचित भएर आइसकेपछि अबको 5 वर्षसम्म तपाईँले के के काम गर्नुहुन्छ, शिक्षा, स्वास्थ्य, युवाका लागि तपाईँ के गर्नुहुन्छ, त्यसै गरी पर्यटन क्षेत्रको विकासका लागि तपाईँ के गर्नुहुन्छ, यी र यावत विषयमा केन्द्रित रहेर हामीले उहाँसँग केही बेर कुराकानी गऱ्यौँ।
Himsikhar election update.